नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेस उपसभापति धनराज गुरुङमाथि सहकारी ठगी गरेको आरोप, सदनमा पनि उठ्यो प्रश्न। नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न नसकिने प्रधानमन्त्रीको भनाई, भ्याकेटमा जाने सरकारको निर्णय। र सेयर बजार नेप्से आज 55 अङ्कले घट्यो, 9 अर्ब 43 करोड रुपैयाँको कारोबार। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाली कांग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङ उप सहकारी ठगी गरेको भन्दै उजुरी परेकाले छानबिन गर्ने कि नगर्ने भनेर प्रश्न गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद पराजुलीले मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 15 करोड रुपैयाँ रकम हिनामिना गरेको नेपाली कांग्रेसका सांसद धनराज गुरुङ र उहाँका श्रीमतीको नाममा जोडिएको कुरा मिडिया मार्फत सार्वजनिक भएको समेत आरोप लगाउनुभयो। उहाँले सहकारीका अध्यक्ष कुम्भराज गुरुङले ठगी गरेको दाबीसहित उजुरी समेत दिनुभएको भन्दै छानबिन गर्ने कि नगर्ने भनी कांग्रेस सांसदहरूमाथि प्रश्न गर्नुभयो। उहाँले गुरुङमाथि छानबिनको माग गर्दै संसदको बेल घेराउ गर्ने कि नगर्ने भनेर पनि प्रश्न गर्नुभयो। त्यसैगरी एपी1 टेलिभिजनमा पनि जीबी राईको लगानी रहेको कुरा सार्वजनिक भएको भन्दै एपीएनमा लगानी गर्न सहकारीको पैसा लगिएको थियो कि थिएन सो पनि छानबिन गर्ने नगर्ने भनेर उहाँले अर्को प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारामा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताउनु भएको छ। आज उपत्यकाव्यापी सडक विस्तार पीडित संघर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहहरूको भेटका क्रममा प्रधानमन्त्री ओलीले अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको बताउनुभयो। उहाँले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताउनुभयो। उहाँले नयाँ विस्तार गर्दा 20-20 मिटर छोड्दा चौथाइ काठमाडौँ सकिने बताउनुभयो। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको समेत जिकिर गर्नुभयो। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाउनु भएको छ। आज संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदूत नियुक्ति समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको बताउनुभयो। उहाँले सरकारले गरेका कामहरूमा समितिले सुझाव दिएपछि नै सरकारले सच्चिने अवसर पाउने समेत बताउनुभयो। मन्त्री राणाले देशमा असमानता असमावेशिताहरू कायम रहेको भन्दै यसलाई हटाएर लैजान सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने बताउनु भएको छ। आज काठमाडौँमा विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसपटक पार्टी सभापतिमा उठ्ने बताउनु भएको हो। उहाँले बीपीको छोरो हुने बित्तिकै आफूलाई हरेक कुरामा सबैभन्दा अगाडि सार्ने काम गरेको पनि बताउनुभयो। उहाँले आफूले सहजै निर्वाचन जित्ने गरेको र अहिलेसम्म 5 पटक जितिसकेको समेत बताउनुभयो। सांसद कोइरालाले बीपी व्यक्ति भन्दा पनि एउटा विचार भएको उल्लेख गर्नुभयो। शेयर बजार नेप्से आज पनि घटेको छ। नेप्से आज 55.8 अङ्कले घटेर 2646.03 बिन्दुमा झरेको छ। नेप्से पछिल्लो 4 कारोबारको दिन लगातार घटिरहेको छ। आज सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, होटल, फाइनेन्स, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 327वटा कम्पनीका 2 करोड 10 लाख किता सेयर 9 अर्ब 43 करोड रुपियाँमा कारोबार भएका छन्। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।